सबैजनाहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनाहरूलाई आजको रविवारको एभेन्सन मिनिस्ट्रीको कार्यक्रममा स्वागत गर्दछु।
For today's meditation, let us turn to Hebrews chapter 4, verse 15.
आज हामी अध्ययन गर्नेछौँ हिब्रूको पुस्तक 4:15 पद।
For we do not have a high priest who cannot be touched with the feeling of our weakness, but one who has been tempted in all respects like us, yet without sin.
किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउनु नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। आमेन।
Jesus went through all the trials and temptations that we experience in our life.
प्रभु येशू मसीह चाहिँ सबै त्यो परीक्षा र दुविधाहरूदेखि गुज्रिसक्नु भएको थियो, जुन चाहिँ आज हामी विश्वासीहरू गुज्रिरहेको छौँ।
So we need not be discouraged.
हामी कुनै पनि हालतमा एकदमै निराश हुनु हुँदैन।
He is able to help us.
उहाँ चाहिँ सक्षम हुनुहुन्छ हामीलाई सहायता गर्नुको निम्ति।
Consider Christ being tempted in all points.
तपाईँले एकदमै यो कुरा बुझ्नु जरुरी छ कि ख्रीष्ट येशू चाहिँ सबै कुराबाट चाहिँ एकदमै उहाँलाई परीक्षा भएको थियो।
So we shall not grow weary in our minds.
अन्त हामी चाहिँ एकदमै हताश खानु हुँदैन हाम्रो विचारहरूमा।
Jesus is able to help you at all times.
प्रभु येशू मसीह चाहिँ एकदमै सक्षम हुनुहुन्छ तपाईँलाई सहायता गर्नुको निम्ति तपाईँको कुनै पनि परिस्थितिमा।
Christ was born in poor circumstances.
उहाँ चाहिँ एकदमै गरिबी अवस्थामा जन्मिनु भएको थियो।
He experienced poverty. He had no place to lay his head.
अन्त उहाँ चाहिँ जति बेला त्यो गरिबीलाई अनुभव गरिरहनु भएको थियो, उहाँको लागि शिर राख्ने पनि ठाउँ थिएन।
Foxes have holes and birds have nests.
स्यालहरूको लुक्ने दुलो हुन्छ र पक्षीहरूको चाहिँ उहाँहरूको पनि बस्ने ठाउँहरू हुन्छ।
He was hungry after 40 days fasting.
उहाँ जति बेला भोकाउनु भयो 40 दिनको उपवासको पछि,
He himself took our infirmities and bore our sicknesses.
हाम्रो हरेक दुर्बलतालाई उहाँले लिनुभयो, हाम्रो हरेक रोगहरूलाई उहाँले लिनुभयो आफ्नो शरीरमा।
Jesus wept when Lazarus died.
जति बेला लाजरस मर्यो, प्रभु येशू मसीह रुनुभयो।
He sympathized with Martha and Mary.
उहाँ चाहिँ एकदमै अनुभूति देखाउनु भयो मार्था र मरियमलाई।
Jesus comforted the widow who lost her only son.
अनि जति बेला एउटा विधवाको आफ्नो एकलौटो छोरा मर्छ, त्यति बेला पनि प्रभु एकदमै खिन्न हुनुभयो।
He was tempted not to take up the cross.
अन्त जति बेला उहाँले जति बेला क्रुस बोक्नु पर्ने थियो, त्यति बेला पनि उहाँलाई परीक्षा आएको थियो।
One of his disciples, Judas Iscariot, cheated him.
अन्त उहाँको आफ्नै एउटा चेलाले उहाँलाई धोका दिन्छन्।
Jesus also was cheated like many of us.
अन्त येशू मसीहलाई पनि धोका भएको थियो। हामी सबै हामीले त्यो अनुभव गरेको छौँ हाम्रो जीवनमा।
They slandered his character, calling him a friend of sinners.
अन्त उसको चरित्रलाई पनि दोषाउँछ, उसलाई भन्छ पापीहरूको साथी भनेर।
His enemies mocked him and asked him to come down from the cross.
अन्त उसको शत्रुहरूले उसलाई गिल्ला गर्छ र भन्छ, आफू आफूलाई त्यो क्रुसबाट तल नमाऊ।
So when our spirit is broken, circumstances are unhappy, they say, "Where is your God?"
जति बेला आत्माहरू टुटेको हुन्छ, हाम्रो परिस्थितिहरू निराशमा हुन्छ, त्यति बेला उनीहरूले हामीलाई भन्छ कि खै तेरो परमेश्वर कहाँ छ?
Satan tempted Jesus to cast himself down if he was the Son of God.
अन्त शैतानले जति बेला प्रभु येशू मसीहलाई परीक्षा गर्नुभयो। उसलाई भन्नुभयो कि तिमी आफू आफूलाई यहाँबाट झार, किनभने तिमी आफू आफूलाई परमेश्वरको पुत्र भन्छौ भनेर।
He overcame the temptations of wealth offered by Satan.
अन्त उहाँलाई तर फेरि आज एउटा परीक्षामा पाल्छ कि सबै संसारको भौतिक कुराहरू, संसारको हरेक थोकहरू, युवा थोकहरूलाई देखाएर भन्छ कि यो सबै तिम्रो हुन्छ, तिमीले मलाई दण्डवत गर्यो भने।
He learned the trials of honor and popularity.
अन्त उहाँले त्यहाँबाट उहाँले त्यो एकदमै उचालिएको है, एकदमै फेमस भएको, एकदमै प्रचलित भएको परीक्षालाई पनि उहाँले बुझ्नुभयो।
He was still meek.
तर पनि उहाँले सबै त्यो कुरा, सबै त्यो बाधा, सबै त्यो परीक्षालाई लिँदाखेरि पनि उहाँ नम्र हुनुहुन्थ्यो।
It pleased God to make the captain of our faith perfect through sufferings.
अन्त उहाँले चाहिँ यो जति बेला उहाँ एकदमै नम्र हुनुभयो, त्यो कुराले चाहिँ परमेश्वरलाई उहाँले रिझाउनु भयो। अन्त हाम्रो विश्वासको कप्तान चाहिँ उहाँ हुनुहुन्थ्यो, किनकि उहाँले सबै दुविधा र कुराहरूलाई चाहिँ उहाँले सामना गरे भयो।
Jesus did not want the cup of God's wrath.
प्रभु येशू मसीहले एकदमै चाहनु भएको थिएन त्यो क्रोधको कचौरा पिउनुको निम्ति।
It is the anger of God against sin and trespasses of humanity.
अन्त त्यो कचौरामा चाहिँ आज परमेश्वरको एकदमै क्रोध थियो, जुन चाहिँ क्रोध मान्छेले गरेको थियो आफ्नो पापहरूको लागि।
Jesus was tempted not to go to the cross.
अन्त उहाँलाई पनि परीक्षा भएको थियो कि उहाँको पनि इच्छा थिएन कि उहाँ क्रुसमा जाउन् भनेर।
Jesus submitted to the will of God and sacrificed his life for the salvation of sinners.
अन्त उहाँले बिलौना गर्नुभयो र भन्नुभयो कि मेरो आफ्नो इच्छाले होइन, तर तपाईँको इच्छा पुरा हुन्। अन्त यो मानिसहरूको चाहिँ उद्धार भयो।
He died that we may live.
उहाँ मर्नुभयो ताकि हामी बाँच्न सकौँ भनेर।
He was cursed to reverse our curses.
उहाँ श्रापित हुनुभयो कि हाम्रो श्राप चाहिँ मिटिजाओस् भनेर।
His blood was spilled so we could be forgiven.
उहाँको रगत चाहिँ बग्नुभयो कि हाम्रो पापहरूलाई मेटाउनुको लागि।
You may be tempted to doubt God's goodness and His love because of your trial.
तपाईँहरू धेरै समय एकदमै परीक्षामा पर्नु सक्नुहुन्छ। अन्त उहाँलाई एकदमै त्यो सङ्कोच गर्नु सक्नुहुन्छ तपाईँको परिस्थिति हेरेर।
You must pray like Jesus, "Not my will, but yours be done."
तर तपाईँहरूले तपाईँको हरेक परिस्थितिहरूमा तपाईँले यसो गरेर प्रार्थना गर्नु जरुरी छ कि मेरो इच्छाद्वारा होइन प्रभु, तर तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको हुन्।
May the Lord bless you all with this verse. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आशिष गरेको हुन् आजको वचनद्वारा। आमेन।